अब यहाँनिर फङ्सन्स अफ म्यानेजमेन्टदेखि पढ्छौँ हामी। Function of management, planning, organizing, staffing र डाइरेक्टिङ। यो चाहिँ सोध्छ किनभने यसको एउटा ट्रिक छ, पोस्ट कर्भ भन्छौँ क्या हामी। पीबाट POST post अनि CORB curve. पीबाट प्लानिङ, अनि त्यसबाट ओबाट भनेको अर्गनाइजिङ, अनि त्यसपछि यसबाट भनेको हाम्रो स्टाफिङ, अनि डीबाट डाइरेक्टिङ, अनि सीबाट कन्ट्रोलिङ। यसलाई कसरी यो अब पीदेखि प्लानिङ, ओदेखि अर्गनाइजिङ, अनि त्यसपछि हाम्रो यसदेखि स्टाफिङ, डीदेखि डाइरेक्टिङ, सीदेखि कन्ट्रोलिङ। अब प्लानिङ भनेको के हो? प्लानिङ भनेको प्लान बनाउने, outlining the future course of action and deciding in advance the most appropriate way, होइन? भविष्यमा के के गर्ने भनेर त्यो योजना बनाउनेलाई प्लानिङ भनिन्छ। अनि त्यसपछि अर्गनाइजिङ भनेको के हो? Organizing is the process of defining essential relationship among people, task and activities. अब अर्गनाइजिङमा के के हुन्छ भन्दाखेरि अब एक्टिभिटिजहरू आइडेन्टिफाई गर्ने, अनि त्यसपछि एक्टिभिटिजहरूलाई ग्रुपिङ गर्ने, अनि त्यसपछि अरू ड्युटीहरू रेस्पोन्सिबिलिटीहरू बाँडफाँड गर्ने, डेलिगेसन अफ अथोरिटी दिने, हो यस्तो कुराहरू भनेको हाम्रो केमा पर्छ भन्दाखेरि अर्गनाइजिङ भन्छ क्या। अर्गनाइजिङ भन्ने बित्तिकै सामान्यतया कार्यक्रम अर्गनाइज गर्ने भन्छ नि त, हो त्यस्तै हो क्या। कार्यक्रम अर्गनाइज गरेर विभिन्न किसिमको एक्टिभिटीहरू सञ्चालन गर्छ नि। अनि थर्डमा भनेको स्टाफिङ छ। स्टाफिङ भनेको चाहिँ के हो भन्दाखेरि मेन पावर प्लानिङ गर्ने, अनि त्यसपछि इम्प्लोइहरूलाई रिक्रुट गर्ने, अनि त्यसपछि इम्प्लोइहरूलाई के के गर्ने भन्दाखेरि ट्रेनिङ गर्ने, डेभलपमेन्ट दिने, अनि त्यसपछि मोटिभेट दिने, अनि प्रमोसन गरिदिने, हो त्यस्तो कुरा भनेको स्टाफिङ हो क्या। Staffing is key managerial function related to hiring and retaining suitable work force भनेर पनि भन्न सकिन्छ। अब अर्को भनेको डाइरेक्टिङ, अनि त्यसपछि अर्को भनेको कन्ट्रोलिङ छ। डाइरेक्टिङ भनेको सुपरभिजन गर्ने, मोटिभेसन दिने, लिडरसिप, अनि त्यसपछि कम्युनिकेसन दिने, कोअर्डिनेसन दिने, हो यस्तो कुरा चाहिँ केमा पर्यो? डाइरेक्टिङमा पर्यो। अनि त्यसपछि प्रिन्सिपल अफ म्यानेजमेन्ट, म्यानेजमेन्टका प्रिन्सिपलहरू छन्, के के छ? एउटा छ डिभिजन अफ लेबर, अनि अर्को छ authority and responsibility, unity of command. यो चाहिँ म कसरी पढ्थेँ भन्दाखेरि DAUU डाउ EOD हो यसरी सम्झिन्थेँ, तर अब लास्ट आवरमा अलिकति गाह्रो हुन्छ इक्जामको नजिक हुँदा, त्यसकारण म्यानेजमेन्ट भन्ने बित्तिकै division of labour, authority and responsibility, unity of command, unity of direction हुन्छ, इक्विटी, अर्डर, डिसिप्लिन हुन्छ भनेर सम्झिने।
खाएर आइज न ओइ।
अब घरिघरि चाहिँ सबै पनि भन्न 14वटा पनि याद गर्नुपर्ने हुन्छ क्या, भनेको यो चाहिँ पछाडि गएर अर्कोसँग पनि जोडिन्छ। अब यो ट्रिक सम्झिनु, दाउ अनि त्यसपछि ओडिआई त सबैले हेर्नुहुन्छ होला। अब नेपाल कहिले ओडिआई गुम्छ भन्छन् धेरैजनाले, इस भनिदिनु, एउटा दाई सम्झिनु, त्यो दाई ओडिआई इस भनेर सम्झिनु, दाउ ओडिआई इस। अब डीबाट डिभिजन अफ लेबर, एबाट के पर्यो भन्दाखेरि अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी, युबाट युनिटी अफ डाइरेक्सन, अनि त्यसपछि अर्को भनेको युनिटी अफ कमान्ड। अब ओडिआईबाट, ओडिआई भन्ने बित्तिकै हामीले क्रिकेट सम्झौँ न, त्यसमा अर्डर हुन्छ, डिसिप्लिन हुन्छ, इनिसिएटिभ हुन्छ, अनि इस नेपालको ओडिआई जान्छ भनेको छन् कतिले, ओडिआई इस भन्ने, दाउ ओडिआई इस। अब ईबाट चाहिँ के के पर्यो? ईबाट पर्ने कुराहरू यहाँनिर के के छ? एउटा स्प्रिट डेक क्रप्स भन्ने छ, तर अब यसमा त सम्झिन सकिन्छ नि त। ईबाट इक्विटी पनि पर्यो, यसबाट के पर्यो भन्दाखेरि stability of tenure, scalar chain, subordination of individual. यसरी चाहिँ पढ्यो भने सजिलैसँग याद गर्न सकिन्छ, दाउ ओडिआई इस भनेर। अनि त्यसपछि अर्को लेभल हायरकी अफ म्यानेजमेन्ट भन्छ। म्यानेजमेन्टको लेभलहरू एउटा भनेको टप लेभल म्यानेजमेन्ट छ। अब टप लेभल म्यानेजमेन्टले चाहिँ के के गर्छ भन्दाखेरि this is the highest level in the organization hierarchy. अब मैले यो प्रिन्सिपल अफ म्यानेजमेन्ट बुझाइराखिनँ, यसमा त आफै हान्दा हुन्छ। अब डिभिजन अफ लेबर भनेको म्यानेजमेन्टभित्र डिभिजन अफ लेबर हुन्छ। टप लेभल म्यानेजरहरूले आफ्नो मातहतका कर्मचारीलाई रेस्पोन्सिबिलिटीहरू डिभाइड गरिदिन्छन् भन्ने। अनि त्यसपछि अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी, यहाँनिर सबै मान्छेहरूको आफ्आफ्नै किसिमको रेस्पोन्सिबिलिटी हुन्छ, उनीहरूले पुरा गर्नुपर्छ। युनिटी अफ कमान्ड, त्यहाँनिर अब यो हानिदिनु न, यो फ्री हान्न सकिहालिन्छ नि। दाउ ओडिआई इस सम्झेपछि सजिलैसँग गर्न सकिन्छ। अब लेभल्स हायरार्की अफ म्यानेजमेन्टमा टप लेभल म्यानेजमेन्ट छ। टप लेभल म्यानेजमेन्ट चाहिँ highest level in organization hierarchy and responsible for defining objective, formulating plan, strategies and policies of the organization भनेको छ। त्यसपछि टप लेभल भनेको चाहिँ माथिल्लो निकाय क्या। माथिल्लो निकाय भनेपछि अलिक ठुल्ठुलो काम गर्छ नि त। यिनीहरूले भनेको भिजन, मिसन, गोल, स्ट्राटेजी, पोलिसीहरू बनाउँछ। अनि त्यसपछि अरू के के काम गर्छ यिनीहरूले? गाइडेन्स दिन्छ, डाइरेक्सन दिन्छ, अनि कन्ट्रोल र कोअर्डिनेसन गर्छ, अनि बाहिरको मान्छेसँग रिलेसनहरू बनाउँछ, अनि सेयर होल्डर, सोसाइटी, इन्भाइरोमेन्टसँग यिनीहरू के हुन्छन् भन्दाखेरि रेस्पोन्सिबल हुन्छ। यो चाहिँ को भन्दाखेरि टप लेभल म्यानेजमेन्ट। अनि टप लेभल पछि अब मिडल लेभल छ। मिडल लेभल भनेको चाहिँ बिचको मान्छे। यहाँ के भनेको छ? This creates a link between top level and lower level management and responsible for functioning of departments of। अब मिडल लेभलले भनेको लोवर लेभललाई ट्रेन दिने गर्दछन्। अनि त्यसपछि गोल र पोलिसीहरू लोवर लेभललाई बताउने पनि गर्दछन्। मिडल लेभल म्यानेजमेन्टमा अब अरू कामहरू के के छ? Inspire the lower level for better performance, अनि evaluate performance of lower manager, execute the plan of organization as per the policy and direction of the top level management, अनि त्यसपछि मेक प्लान्स फर डिपार्टमेन्ट। यी भए मिडल लेभल म्यानेजमेन्टका कामहरू। अब लोवर लेभल म्यानेजमेन्टमा it is also call the operational level भनेको छ। अब त्यसपछि assign job and task to the worker, guide and instruct worker for day to day activities भनेको वर्कर्सहरूलाई टास्क र रेस्पोन्सिबिलिटी एसाइन गर्नु, अनि गाइड र इन्स्ट्रक्ट गर्नु, maintain the quality and quantity of output, अनि good relationship with organization maintain गर्ने, अनि टप लेभललाई लोवर लेभलको समस्याहरू बताउने, help to solve the problem of the worker, अनि त्यसपछि त्यही वर्करहरूलाई सुपरभाइजहरू गर्ने, यस्तो भइहाल्यो। Types of manager on the basis of level: top level manager, middle level manager, lower level manager। अब यिनीहरूले गर्ने काम त यिनीहरूसँग टप लेभल म्यानेजमेन्टले गर्ने कामसँगै रिलेटेड छ। Managerial skills, technical skill, human skill, conceptual skill, अनि त्यसपछि डायग्नोस्टिक स्किल र पोलिटिकल म्यानेजमेन्ट स्किल भनेको छ। अब टेक्निकल स्किल्स भित्र चाहिँ manager knowledge and ability to use different techniques to achieve their goals क्या भनेको म्यानेजरले आफ्नो एबिलिटी र नलेज जुन गोल प्राप्त गर्नको लागि युज गर्छ, त्यही हो टेक्निकल स्किल। यो अब they are not only related to machine, production tools or other equipment। Technical भन्ने बित्तिकै त मेसिनहरू जस्तो लाग्छ नि, तर होइन। यिनीहरूले चाहिँ यस्तो खालको स्किललाई देखाउँछ जसले चाहिँ बुस्ट सेल्स, बिक्री वृद्धि गर्छ, design different types of products and services and market the services and products। Technical skill are one of the most important भनेर भन्न सकिन्छ। अनि as we go through hierarchy from bottom to higher, the skill lose their important। मुनिदेखि बटम टु हायर लेभलमा जाँदाखेरि टेक्निकल स्किलहरू चाहिँ हराउँदै जान्छ अरे। यो टेक्निकल स्किल चाहिँ लोवर लेभल म्यानेजमेन्टसँग हुँदो रहेछ। अनि त्यसपछि ह्युमन स्किल भनेको चाहिँ इन्टरपर्सनल स्किल हो। यो चाहिँ ability of the manager to interact and work efficiently with people, both as individual and group। अनि they enable the managers to use human potential in organization and motivate employee for better result, human skill। अनि कन्सेप्चुअल स्किल भन्छ, सैद्धान्तिक सिद्धान्त। Conceptual skills involve the ability to look the organization as whole and the relationships between its part. They are especially important for top level managers since they develop long range plan for the future direction of the organization भनेको छ। कन्सेप्चुअल स्किल चाहिँ माथिल्लो तहको म्यानेजरको लागि चाहिन्छ, किनभने माथिल्लो तहको म्यानेजरले फ्युचर प्लान बनाउने भएको कारणले गर्दाखेरि उनीहरूलाई यसको एकदमै खाँचो छ। र यो स्किलले भनेको कम्प्लेक्स सिचुएसनमा कम्प्लेक्स समस्याहरू समाधान गर्न पनि मद्दत गर्छ। यसले पोसिबिलिटिजहरूलाई एक्सपान्ड गरिदिन्छ। अनि अर्को छ डायग्नोस्टिक स्किल। डायग्नोस्टिक स्किल भनेको बेस्ट रेस्पोन्स दिन क्या, सिचुएसन अनुसार सिचुएसनलाई भिजुअलाइज गरेर बेस्ट रेस्पोन्स दिनको लागि चाहिन्छ। अनि त्यसपछि यसको कारणले गर्दाखेरि प्रब्लमको सोल्युसन इफिसियन्टली पाइन्छ। कन्सेप्सन स्किल र डायग्नोस्टिक स्किल अलिअलि हुन्छ। अनि लास्टमा भनेको छ पोलिटिकल म्यानेजमेन्ट स्किल भनेको चाहिँ मान्छेहरू बुझ्ने र तिनीहरूलाई इन्फ्लुएन्स गर्ने क्या, आफ्नो अर्गनाइजेसनको गोल एचिभ गरिदिनको लागि उनीहरूले केही कन्ट्रिब्युट गरिदियोस् भनेर इन्फ्लुएन्स गर्नेलाई नै यो पोलिटिकल म्यानेजमेन्ट स्किल भनिन्छ। अब त्यसपछि यो म्यानेजरियल रोल्स एकदम इम्पोर्टेन्ट हो। Interpersonal roles, information roles, decisional roles छ। इन्टरपर्सनल रोल्स अन्तर्गत पनि तिनवटा रोल्स पर्छन्। सबैभन्दा सुरुमा इन्टरपर्सनल रोल्स भनेको चाहिँ म्यानेजरको यस्तो रोल हो जसले चाहिँ कम्युनिकेसन र इन्टरेक्सन इफिसियन्टली विथ पिपुल गर्ने भनेर भन्छ क्या। मान्छे भित्र अर्गनाइजेसन अथवा बाहिर अर्गनाइजेसनको मान्छेसँग राम्रो कम्युनिकेसन गरेर गुड रिलेसन बनाउने कुरा चाहिँ यो इन्टरपर्सनल रोल्सले भन्छ। अब इन्टरपर्सनलमा सबैभन्दा सुरुमा के भनेको छ भन्दाखेरि फिगर हेड भनेको छ नि त, यो फिगर हेड रोल्स भनेको छ। अनि फिगर हेड रोल्समा म्यानेजर चाहिँ म्यानेजमेन्टको मेन फिगर हो, पब्लिक फेस हो भन्छ। अनि त्यसपछि तिनीहरूले चाहिँ अर्गनाइजेसनलाई रिप्रेजेन्ट गर्छन् विभिन्न कन्डिसनमा, लिगल, इकोनोमिक र सोसल फोरमहरूमा। अनि यिनीहरूले चाहिँ आफू मेन फिगर भएर भिजिटरहरूलाई ग्रिट गर्ने, अनि त्यसपछि लिगल डकुमेन्ट्सहरू साइन गर्ने, अनि त्यसपछि इम्पोर्टेन्ट कस्टमरहरूलाई लन्चमा लग्ने, अनि त्यसपछि सबओर्डिनेटको वेडिङ अथवा विभिन्न कार्यक्रमहरूमा भाग लिने अनि विभिन्न फोरमहरूमा बोल्ने कुरा जनाउँछ फिगर हेड। फिगर भनेको मेन मान्छे क्या। अनि लिडर रोलले चाहिँ अब म्यानेजरले लिडर भएर आफ्नो सबअर्डिनेट्सलाई लिड र कोअर्डिनेट गर्नुपर्दछ। अनि त्यसपछि तिनीहरूलाई मोटिभेट गरिरहनुपर्छ इफिसियन्टली र इफेक्टिभली तरिकाले भन्छ। अनि लाइसन रोल भनेको चाहिँ के छ भन्दाखेरि यसले चाहिँ के भन्छ भन्दाखेरि म्यानेजरले कम्युनिकेट मात्रै गर्नु हुँदैन, एउटा स्ट्रङ नेटवर्क पनि बनाउनु पर्दछ भन्छ। यो विशेष किसिमको सञ्जाल बनाउने कुरा चाहिँ लाइसन रोल अन्तर्गत पर्छ। म्यानेजरले बाहिरी कुराहरू थाहा पाउनको लागि विभिन्न किसिमको मिटिङहरूमा, कन्फरेन्सहरूमा भाग लिनुपर्ने, आउटसाइड एजेन्सीसँग कुरा गरेर नेटवर्क इस्टाब्लिस गर्नुपर्ने कुरा लाइसन रोलमा पर्छ। अनि इन्फर्मेसन रोलपछि इन्फर्मेसन रोल चाहिँ यसभित्र पनि तिनवटा कुरा पर्छ, मोनिटर, डिसेमिनेटर र स्पोक पर्सन, एमडिएस भनेर सजिलैसँग सम्झिन्छ। इन्टरपर्सनल रोलले नै इन्फर्मेसन रोललाई जन्म दिने हो। अनि इन्फर्मेसन रोल भनेको चाहिँ इन्फर्मेसन कलेक्सन गर्ने, प्रोसेस गर्ने र तिनीहरूलाई बाँडफाँड गर्ने कुरा पर्छ। अब फर्स्टमा भनेको मोनिटर रोल छैन। मोनिटरमा भनेको चाहिँ यो म्यानेजरहरूले कन्सट्यान्टली चाहिँ इन्भाइरोमेन्टहरू स्क्यान गरिरहनुपर्छ, इन्भाइरोमेन्टको सबै एक्सटर्नल फ्याक्टर र इन्टरनल फ्याक्टर हेरिरहनुपर्छ। अनि उनीहरूले इन्फर्मेसनहरू लिइराख्नुपर्छ इन्डस्ट्रीको बारेमा, आफ्नो अर्गनाइजेसनको बारेमा, रेलिभेन्ट चेन्ज के के आएको छ हो त्यसको बारेमा पनि हेर्नुपर्छ, अपर्च्युनिटी थ्रेटहरूलाई मध्यनजर गर्नुपर्छ भन्छ मोनिटर। अनि डिसेमिनेटरमा यो म्यानेजरले चाहिँ कन्सिस्टेन्ट भएर इन्फर्मेसनहरू ट्रान्सफर्मेसन गर्नुपर्दछ। अनि अर्गनाइजेसनल पोलिसी अथवा अरू कुरामा भएका चेन्जेसहरू आफ्नो सबओर्डिनेट्स, पियर र अदर मेम्बरलाई भन्नुपर्छ भन्छ। अनि स्पोक पर्सन रोल भनेको चाहिँ अर्गनाइजेसनको इन्फर्मेसन चाहिँ वातावरणमा छर्ने काम गर्नुपर्छ भन्छ स्पोक पर्सन, किनभने म्यानेजर चाहिँ मेन स्पोक पर्सनको रूपमा पनि भूमिका खेल्नुपर्छ भनेको छ। अनि सी नम्बरमा डिसिजनल रोल्स भनेको छ। यो इन्टरपर्सनल र इन्फर्मेसनल दुवै खालको रोलले गर्दाखेरि डिसिजनल रोल आउँछ। डिसिजनल रोलको छ भने सुरुमा इन्टरप्रेनर रोल भनेको छ। एज इन्टरप्रेनर्स म्यानेजरले चाहिँ प्रब्लम सल्भिङ अनि नयाँ आइडिया निकाल्ने अनि तिनीहरूलाई इम्प्लिमेन्ट गर्ने तरिकाले रोल खेल्नुपर्छ। अनि त्यसपछि कन्सट्यान्टली बिजनेसलाई नयाँ तरिकाले अगाडि बढाउने बारेमा सोच्नु पर्दछ। डिस्टर्बेन्स ह्यान्डल रोल भनेको छ। म्यानेजर भनेको चाहिँ प्रब्लमहरू ह्यान्डल गर्नको लागि, डिस्टर्बेन्सहरूलाई क्लियर गर्नको लागि अर्गनाइजेसनमा भूमिका खेल्न सक्ने हुनुपर्दछ।
अनि एन्टिसिपेट गर्न सक्नुपर्दछ त्यो डिस्टर्बेन्स अथवा प्रब्लमलाई र तिनीहरूलाई राम्ररी म्यानेज गर्नुपर्छ भन्छ यो डिस्टर्बेन्स ह्यान्डलर रोलले। र थर्डमा के भनेको छ? रिसोर्सेस एलोकेटर रोल। अनि म्यानेजरले चाहिँ अर्गनाइजेसनको रिसोर्सेसलाई बेस्ट र पोसिबल म्यानरमा एलोकेट गर्न सक्नुपर्छ। अनि प्रायोरिटी डिपार्टमेन्ट्सहरूमा प्रायोरिटी इस्टाब्लिस गर्नुपर्छ भन्छ रिसोर्स एलोकेटर। र लास्टमा भनेको नेगोसिएटर रोल भन्छ, नेगोसिएट गर्न सक्नुपर्छ भन्छ। नेगोसिएटरलाई आवश्यक पर्ने नलेज भनेको म्यानेजरसँग मात्रै हुन्छ, त्यसकारण उनीहरूले नेगोसिएटर भूमिका खेल्न सक्नुपर्दछ। अब विभिन्न कुरामा नेगोसिएसन हुनसक्छ, जस्तै पर्फर्मेन्समा, अब्जेक्टिभमा, रिसोर्सेसमा अनि अरू अरू कुरा अर्गनाइजेसनमा असर गर्ने खालको। अब त्यसपछि अर्को छ म्यानेजमेन्ट करियर छ। अब अहिले career is a job of profession भन्छ। अहिले संसारमा हेर्ने हो भने म्यानेजमेन्ट फिल्डमा भनेको करियर एकदमै तीव्र रूपले अगाडि बढिरहेछ। अब सबैभन्दा सुरुमा हाई कम्पिटिसन भनेको छ। अनि त्यसपछि पछिल्लो वर्षहरूमा हेर्ने हो भने बिजनेसहरू एकदमै ग्रो भइरहेछ। अनि त्यसपछि सेपरेट पनि भइरहेछ बिजनेसहरू, अब विभिन्न भागमा टुक्री पनि रहेछ। इन्फर्मेसन टेक्नोलोजीको वृद्धि विकास पनि एकदमै तीव्र गतिमा भइरहेछ। कस्टमर प्रिफरेन्सहरू पनि चेन्ज भइरहेछ। अनि त्यसकारण एकदमै हाई कम्पिटिसन छ। सेकेन्ड नम्बरमा इनलार्ज स्कोप अफ म्यानेजमेन्ट भन्छ। Management in the modern time is not limited to only business organization. यो सबै कुरामा म्यानेजमेन्ट चाहिन्छ, बिजनेसमा मात्रै होइन, शिक्षा, स्वास्थ्य, खेलकुद हरेक क्षेत्रमा म्यानेजमेन्ट एउटा व्यवस्थापन चाहिने भएको कारणले गर्दाखेरि इनलार्ज स्कोप अफ म्यानेजमेन्ट छ। अनि त्यसपछि म्यानेजमेन्ट बियोन्ड फ्यामिली। केही वर्षहरू अगाडि चाहिँ म्यानेजर पोजिसन चाहिँ केही सीमित व्यक्तिहरूको मात्र हातमा मात्रै थियो र जस्तै केही अगाडि केही सीमित व्यक्तिहरूले मात्रै व्यापार व्यवसाय सञ्चालन गर्थे, उनीहरूको हातमा मात्रै व्यवस्थापकीय जिम्मेवारी थियो। अहिले चाहिँ यो त्यस्तो छैन। सो म्यानेजमेन्ट बियोन्ड फ्यामिलीले यो कुरालाई जनाउँछ। अनि त्यसपछि इम्प्लोइ एन्ड इम्प्लोयर भनेको छ। अनि त्यसपछि becoming a manager, the role of education and experience, यसलाई त एक्सप्लेन गर्न सकिहालिन्छ नि। म्यानेजर बन्नको लागि अब म्यानेजमेन्ट सम्बन्धी एजुकेसन नभएको मान्छेले एकदम गाह्रो हुन्छ। त्यसको लागि एजुकेसन पनि चाहिन्छ। अनि एजुकेसन मात्रै भएर पनि हुँदैन, कन्टिन्युस रूपमा काम गरिसकेपछि एक किसिमको एक्सपिरियन्स पाइन्छ, त्यसको आधारमा म्यानेजर बन्न सकिन्छ। अनि लास्टमा the Nepalese context भनेको छ। The organization have started to realize the importance of professional management for growth and success. नेपालका उद्योगहरूले पनि अब वृद्धि हुनको लागि, नाफा कमाउनको लागि व्यवस्थापकको भूमिका चाहिँ एकदम महत्त्वपूर्ण छ भनेर थाहा पाएका छन्। त्यसकारण अब म्यानेजमेन्ट करियर चाहिँ एकदमै राम्रो भन्न सकिन्छ। अब emerging challenges for management, globalization. Globalization भनेको अब विश्वभरिका मान्छेहरू, कम्पनीहरू अनि त्यसपछि गभर्मेन्टहरूसँग सहकार्य गर्ने जस्तो बुझिन्छ। अनि अब यसले चाहिँ कस्तो कुरालाई जनाउँछ? बढ्दो economic condition, socio cultural condition, political, environmental इन्टरडिपेन्डेन्सहरूलाई जनाउँछ। अब ग्लोबलाइजेसनको कारणले गर्दाखेरि मल्टिनेसनल कम्पनीहरू प्रमोट भइराखेका हुन्छन्। त्यसकारण ग्लोबलाइजेसनले चाहिँ म्यानेजरहरूलाई आफ्नो अर्गनाइजेसनलाई विश्वव्यापी रूपमा हेरेर म्यानेज गर्नका लागि दबाब दिन्छ, होइन? ग्लोबल पर्सपेक्टिभ भ्यूबाट आफ्नो अर्गनाइजेसनलाई कसरी लग्ने भनेर हेल्प गर्छ। त्यसकारण globalization complicates the process of management भन्न सकिन्छ। अब यसलाई इक्जाम्पलको रूपमा हेर्ने हो भने जस्तै नेपालमा रहेका लोकल कम्पनीजहरूले त विदेशका ठुल्ठुला कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न सक्दैन नि त। त्यही भएर यो यहाँको म्यानेजरहरूलाई यो च्यालेन्ज छ क्या ग्लोबलाइजेसनको कारणले गर्दाखेरि। अब नेपालमा केही उत्पादन गरिदिन्छ, तर इन्डियाको ठुल्ठुलो कम्पनीले बजार अलरेडी कब्जा हानिदिन्छ। त्यसकारण ग्लोबलाइजेसन चाहिँ one of the most difficult challenges हो म्यानेजमेन्टको लागि। अब सेकेन्ड नम्बरमा के भनेको छ भन्दाखेरि इन्भाइरोमेन्टल डाइनामिजम भनेको छ। अब अहिलेको इन्भाइरोमेन्टको कुरा गर्ने हो भने यो एकदम कम्प्लेक्स, डाइनामिक, मल्टिडाइमेन्सन छ क्या। अनि एकदमै चेन्जिङ र युनिक इन्भाइरोमेन्ट छ। अनि त्यही भएर यो म्यानेजरहरूलाई एकदमै च्यालेन्ज हुन्छ इन्भाइरोमेन्ट अनुसारको बिहेभियर देखाउनको लागि, इन्भाइरोमेन्ट अनुसारको प्रोडक्टहरू उत्पादन गर्नको लागि। अब गभर्मेन्टहरूको पोलिसीमा पनि चेन्ज भइदिइराखेको हुन्छ, कन्ज्युमर प्रिफरेन्समा पनि चेन्ज भइदिइराखेको हुन्छ। त्यसकारण इन्भाइरोमेन्ट पनि एकदमै च्यालेन्ज हो म्यानेजमेन्टको लागि। अब थर्डमा भनेको वर्कफोर्स डाइभर्सिटी होइन। वर्कफोर्स डाइभर्सिटीले चाहिँ यो सिमिल्यारिटिज र डिफ्रेन्स देखाउँछ एउटै अर्गनाइजेसनमा काम गर्ने इम्प्लोइहरूमा। अनि अब यसबाट क्रिएटिभिटी त उत्पन्न हुन्छ, तर वर्कफोर्स डाइभर्सिटीकै कारणले गर्दाखेरि झै झगडा हुने, किनभने यसमा विभिन्न रेसेस, रिचुअल्स, जात, जाति, धर्मका मान्छेहरू एकै ठाउँमा आएर काम गरिराखेका हुन्छन्। त्यसकारण अब उनीहरूबिच कहिले काहीँ झगडा भइदियो भने त्यस्तो अवस्थामा चाहिँ म्यानेज गर्न एकदम गाह्रो हुन्छ। त्यसकारण वर्कफोर्स डाइभर्सिटी पनि पऱ्यो। अनि त्यसपछि इथिक्स एन्ड सोसियल रेस्पोन्सिबिलिटीको कुरा छ। अब अहिलेको कुरा गर्ने हो भने कन्ज्युमरहरू भनेको एकदम एजुकेटेड भइसकेका छन्, कस्टमरहरूमा अवेरनेस जागिसकेको छ, उनीहरूलाई इथिक्सको बारेमा थाहा छँदैछ। त्यही भएर त्यो इन्टरजेटी अब्जेक्टिभिटीहरू मेन्टेन गर्नुपर्छ। अलिकति एउटा अर्गनाइजेसनमा भइसकेपछि प्रोफेसनलिजम देखाउनुपर्छ। यसको लागि मानिलिउँ कुनै एउटा उद्योग छ भने त्यो उद्योगको म्यानेजरले उसले त्यस उद्योगबाट उत्पादन भएका वस्तुहरूमा कतिको राम्रो छ कि छैन हो, त्यस्तो कुराहरू हेरिरहनुपर्छ। इथिक्स एन्ड सोसियल रेस्पोन्सिबिलिटीले यस्तै कुरालाई जनाउँछ। अनि अहिले भनेको इम्पावरमेन्ट अफ इम्प्लोइज पनि एकदमै खाँचो छ, किनभने ग्लोबलाइजेसनले धेरै असर पार्छ भनेको छ। त्यही भएर इम्प्लोइहरूलाई समयअनुसार विभिन्न किसिमको पार्टिसिपेसनहरूमा सहभागी गराएर विभिन्न किसिमको मोटिभेसन कार्यक्रम भयो अथवा उनीहरूलाई इम्पावर गर्ने विभिन्न किसिमको ट्रेनिङहरूमा सहभागी गराएर इम्पावरमेन्ट दिनुपर्छ। इम्पावरमेन्ट दिइसकेपछि अर्गनाइजेसन अथवा नम्बर अफ च्यालेन्जेस सल्भ हुन्छ। अनि त्यसपछि म्यानेजमेन्टलाई पनि सजिलो हुन्छ। तर यदि म्यानेजरहरूले इम्प्लोइजलाई अब इम्पावरमेन्ट गर्नै खोजेन भने समस्याहरू समाधान गर्नको लागि गाह्रो हुन्छ। त्यही भएर म्यानेजरले आफ्नो इम्प्लोइहरूलाई इम्पावर गरिरहनुपर्छ, विभिन्न किसिमको रिवार्ड सिस्टम दिएर अथवा विभिन्न किसिमको डेभलपमेन्ट, ट्रेनिङ, पार्टिसिपेसनहरू गराएर। सिक्समा छ टेक्नोलोजिकल डेभलपमेन्ट। टेक्नोलोजीको अहिले वृद्धि विकास एकदमै बढी भएको छ। टेक्नोलोजीकै कारणले गर्दाखेरि कतिपय संसारका मानिसहरूले आफ्नो जबहरू गुमाइरहेछन्, किनभने अहिले एआईहरूको डेभलप भएको छ, मान्छेले गर्न सक्ने काम सजिलैसँग गरिदिन्छ। अनि त्यही भएर टेक्नोलोजी डेभलप जसरी भएको छ, समय सापेक्ष रूपले अगाडि बढिरहनुपर्छ। अनि कुनै अर्गनाइजेसन अथवा कुनै इन्डस्ट्री भनौँ, त्यसले टेक्नोलोजीको सही रूपमा उपयोग गरेको छ भने त्यसले नाफा, प्रोफिटहरू बढी मात्रामा आर्जन गर्न सक्छ भने यदि टेक्नोलोजीमा पछाडि छ भने त्यसले प्रोफिट सजिलैसँग पाउन सक्दैन। त्यही भएर टेक्नोलोजिकल डेभलपमेन्ट पनि one of the most important हो। इनोभेसन एन्ड चेन्ज भनेको क्रिएटिभिटी ल्याइरहनुपर्छ, एकदम कन्ज्युमरको प्रिफरेन्सलाई हेर्नुपर्छ।